हेलो साथीहरू, welcome to my channel Bikram Rai Vlogs. आज यो चाहिँ मेरो आज काममा गरेको भ्लग हो हैन। आज म अहिले चाहिँ यतिखेर काममा छु। अब काम पनि सकिसकेँ, अब कामबाट निस्किन लागेको। आज मसँग एकजना बहिनी छ, मेरो कलिग। लगभग हामी कति 5-6 महिनादेखि सँगै काम गरिरहेको छौँ। आज ऊ चाहिँ डोइचल्यान्डमा एज अ स्टुडेन्ट आएको हो र म आज केही कुराहरू उसलाई सोध्न गइरहेको छु। एज अ स्टुडेन्ट आउँदाखेरि कस्तो च्यालेन्जिङहरू फेस गर्नु पऱ्यो नेपालदेखि हो, यस्तो कुराहरू आज म उसँग गर्नेछु। Keep it up guys, see you soon. Hello साथीहरू, यही हो मैले काम गर्ने ठाउँ चाहिँ एडिका हायुङ्गा। हामी एमसनमा छौँ अहिले। मसँग मेरो कलिग यहाँ बहिनी छ।
बहिनी।
हेलो बहिनी, के छ खबर?
नमस्ते। ठिक छ दाइ?
ठिक छ? ल अब अहिले क्वेसनको एन्सर दिन तयार छौ तिमी?
म छु अलिअलि, अब के सोध्नुहुन्छ?
हो? ल ठिक छ। अब हामी अब यसो बहिनीसँग हल्का सानोतिनो कुराकानी गर्न गइरहेको छौँ। ल ल बहिनी, के छ तिम्रो इन्ट्रोडक्सन दिँदै हिँड, दिँदै हिँड, केही नि हुँदैन।
मेरो इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ मेरो नाम चाहिँ शान्ति लामा।
हिँड नि हिँड।
म चाहिँ नेपालबाट, नेपाल चाहिँ मेरो मुगु हो घर। अनि डोइचल्यान्डमा चाहिँ म एज ए स्टुडेन्ट भिजामा आएको। म अहिले मास्टर्स गर्दैछु एमबिए लजिस्टिकमा। अब यस्तै छ काम, पढाइ सब कुछ।
तिमी अहिले कुन इयरमा हो?
म अहिले सेकेन्ड इयरमा।
सेकेन्ड इयरमा?
हजुर।
अनि के अरे तिम्रो रात बनाउनु लाग्छ क्या?
जाऊँ न दाइ।
अनि तिम्रो अब ग्रेजुएसन कहिले हुने हो?
अब 6 महिनामा हुन्छ मेरो ग्रेजुएसन।
ग्रेजुएसनमा 6 महिनामा हुने। अनि फर्दर के छ प्लान त्यसपछि?
त्यसपछि दाइ आफ्नो फिल्डमा काम गर्ने अनि भाषा गर्ने, हेरौँ के हुन्छ अब, कतिको भाग्यले साथ दिन्छ।
ओके ल। अनि के बहिनी, अरू भन्दा पनि तिम्रो यहाँ क्या अब नेपालदेखि यहाँ आउनलाई कस्तो च्यालेन्जहरू फेस गर्नु पर्यो तिमीले?
च्यालेन्ज त दाइ सबभन्दा सुरुमा त अब हामी नेपालमा बसेपछि कहाँ जाने भन्ने सबैभन्दा डिसाइड गर्नु त्यो चाहिँ गाह्रो हुँदो रहेछ कि हामी अब स्टुडेन्ट भइसकेपछि होइन, अब कुन देशमा जाने भन्ने हुन्छ होइन, त्यो चाहिँ सबैभन्दा च्यालेन्जिङ नै फेस थियो मेरो लागि चाहिँ। डिसाइड गर्न गाह्रो हुन्छ सबैभन्दा सुरुमा।
त्यो त तिमीले कस्तो भन्दाखेरि कहाँ जाने होइन क्या, यो ठाउँमा स्पेसिफिक यो ठाउँमा छौ नि त तिमी।
कुन डोइचल्यान्डमा?
यहाँ आउन चाहिँ कस्तो च्यालेन्ज फेस गर्नु पऱ्यो भन्नु खोजेको क्या, त्यो कहाँ जाने के जाने भन्दा पनि यहाँ आउँदा चाहिँ कस्तो च्यालेन्ज फेस गर्नु पऱ्यो तिमीले?
यहाँ आउँदा त सुरुमा चाहिँ कलेजको अफर लेटर आउने टाइम लाग्छ। अब अफर लेटर आउनलाई 2-3 महिना लाग्छ होइन। अब टाइममा आयो भने त अब ठिकै हुन्छ, टाइममै पुगिन्छ यहाँ। पुगेन भने, टाइममा आएन भने चाहिँ अब डिफर हुन्छ क्या। अब 6 महिनामा चाहिँ यहाँ दुईचोटि मात्रै अफर लेटर आउँछ कि कलेजहरूले भर्ना लिने भन्ने हुन्छ होइन। त्यो 6-6 महिनामा मात्रै हुन्छ। अनि एउटा 6 महिनाको अगाडि आएन भने त्यो अर्को सरेर अर्को महिना सिधै अर्को सिफ्टमा जान्छ क्या।
ओके।
हो, त्यही हो सबभन्दा मेन च्यालेन्ज।
अनि के अरे ल्याङ्ग्वेजहरू के कस्तो गर्नुपर्छ पर्दैन?
अब स्टुडेन्ट भिजाको लागि आउने हो भने चाहिँ ल्याङ्ग्वेज चाहिँ गर्नु पर्दैन, तर गऱ्यो भने धेरै राम्रो। यहाँ आएपछि त धेरै सहज हुन्छ नि त एटलिस्ट।
तिमीले नेपालमा कुन लेभलसम्म पढेर आयौ कि के
के ल्याङ्ग्वेज भन्दा?
ल्याङ्ग्वेज? कि जिरै आएको हो कि एउटा लेभलसम्म?
जेरो त होइन, मैले आइन्स गरेको थिएँ, तर आइन्स गरेर त्यस्तो केही नै हुनेवाला रहेछ दाइ। त्यही हो।
फर्दर के अरे नयाँ भाइ बहिनीहरूलाई के भन्न चाहन्छौ? नयाँ अब कोही भाइ बहिनीहरू डोइचल्यान्ड आउनु खोजिरहेको छ भने एज अ स्टुडेन्ट होइन, उनीहरूको लागि के सल्लाह सुझाव छ त तिम्रो?
सल्लाह सुझाव चाहिँ अब त्यही हो, ल्याङ्ग्वेज चाहिँ अलिकति मजाले टाइम दिएर गर्नु अनि रिसर्च मजाले गरेर आउनु, त्यही हो।
ओके ल। ल हेलो,
ल्याउनु दाइ। नमस्ते।
अब चाहिँ आज चाहिँ हामी सानो भरत दाइकोमा कार्यक्रम छ होइन, के कार्यक्रम हो बहिनी?
हाम्रो ग्रिल पार्टी हुँदैछ अनि दाइले हामीलाई बोलाउनु भयो, तर पहिल्यैदेखि प्लानिङ थियो होइन, जाने मौका जुरेको थिएन। आज चाहिँ अब काम छोडेर भए पनि हामी यो काम सकेर जाँदैछौँ दाइकोतिर।
ठिक छ। आज धेरै पछि लगभग लगभग अब समरलाई welcome गर्दैछ हामी। अनि त्यही भएर यसो हल्का होइन मिटा फाइटरहरू अब सँगै काम गर्ने साथीभाइहरू मिलेर हल्का सानो ग्रिल जस्तो गर्ने भनेको भरत दाईकोमा। अब ठिक छ, एकैचोटि अब हामी अहिले कामबाट चाहिँ निस्किसकेको छौँ। अब गएर एकैचोटि भरत दाईकोमा गएर इन्ट्री हान्नुपर्छ है त।
के हुन्छ?
ओके, त्यहाँ माथि नम्बरहरू छ,
ल हामी चाहिँ जाँदैछौँ।
तिमीलाई ट्र्याक गर्छ होला है।
कस्तो ट्र्याक गर्छ भने दाइ?
त्यो तिमी जता फर्क्यो त्यति घुमाउँछ क्या।
ए है हो रहेछ।
अँ
Don't track me बिच, म ट्र्याक हुनु छ।
किन होइन, आफूले बनाएकोलाई त नि आफै ट्र्याक हुने हो त नि, सजिलो हुन्छ त नि।
ए रमाइलो रहेछ यार।
ल welcome to my vlog दाईहरूलाई है,
धन्यवाद भाइ।
रेशम दाई र भरत दाईलाई। के छ दाई अनि आज हल्ली चल्ली?
के भन्ने, अब जाने हो होइन, सागरले वहाँ पुरा धुवा आउँदैछ,
अँ है
200 meters.
आगो आगो बाल्दैछ।
Turn right on Ginstersteeg. Then turn right on Ambondam.
अब त्यो गएपछि अनि टक्क ट्याक्क हामी पुग्दाखेरि पाक्छ होला।
हो ल ठिक छ।
दामी रहेछ त यार ठाउँ त।
पाक्छ, पाकेपछि आगो चिप्लाएर
ए बहिनी बहिनी छे बस
अब रेशम दाइसक्यो, तिमीलाई टेन्सन भएन, तिमी लड्ने
Turn right on Ginstersteeg. Then turn right on Ambondam.
होइन कहाँ त्यसो त दाइ,
होइन? सास गरेको है, रमाइलो।
रमाइलो होइन। ठिक छ ल
अब भन्दा नि मलाई त्यो स्टार पार्क जानु मन लाग्यो एक दिन, यसो ग्रिल बोकेर क्या दाइले।
हो, ठुलो छ।
मजा दामी रहेछ कि है ठाउँ है,
Turn right. Then turn left on Ambondam.
दामी लाग्यो मलाई त्यहाँको चाहिँ। अस्तिको मान्छे कति हो दाइ यार, त्यो फुच्चेलाई खेलाउनु आउँछ बाबु,
ल चल भयो
यति धेरै मान्छे, बाबु फेरि।
ठिक छ। दाइ पनि कहाँ घर छिर्नुभयो कि भएन?
कहाँ?
घर
कुन घर?
तपाईँको
हजुर, छिटो छैन।
नछिर्कन सिधै सागरलाई बोकेर आउनु भयो।
अँ
कहाँ हो दाइ?
हो
ल अब यहाँ चाहिँ अब माहौल के कस्तो छ च्याट्ट लाएर।
ए यहाँ पो रहेछ त यो त।
ल अब चाहिँ हामी ब्याक टु अन्त भरत दाईकोमा सर।
होम।
ल बहिनी के छ खबर?
हजुर ठिक छ, एक्साइटेड ग्रिल खानलाई।
ए सागरले
एक्साइटेड?
एक्साइटेड।
सागर पागल भएर बसिरह होला दाइ एक्लै।
त्यो आगो त्यो चल्किने टाइम लाग्दो रहेछ क्या नि।
अँ ठिक छ, अब गएर सागर सरलाई पनि भेट्नुपर्छ। के गर्ने, थाक्नु भयो होला दाइ पनि।
थाहा छ बिहान त्यही तानिएकोमा आज एक्लै।
कहाँ छ ब्ल्याङ्केट चाहिँ गर्नु? अरू बेला को गइरहेछ र?
मै यो चाहिँ लगभग एक महिना भइसक्यो।
ए अरू दिन पनि तपाईँ नै हो?
हो, अहिले त्यहाँ मान्छे छैन नि त ईश्वरकोमा।
ए अँ ठिक छ ठिक छ, सही। तर दाइलाई कति 6 दिन हानिरहेको चाहिँ कति दिन हान्ने है?
6 दिनै होइन अहिले।
यो ढेपीमा दाइ?
हो नि,
ठिक छ। आज रेशम दाई पनि हुनुहुन्छ, चट्ट माहौल जमेको छ। कतातिर भरदार हिँड्छ कि हो दाइ?
म त त्यो त्यहीँ हालिदिउँ है,
हजुर
हिँड्नु छैन भने त्यहीँ हालिदिउँ।
यो होइन होइन, म हातमै समातिरहेको छु।
ओके।
समाउनु तपाईँलाई गाह्रो भयो भने
ए होइन
Turn left on Holstenstrasse.
यहाँ हालिदिनु।
बस सही हो। सरर ट्याक्क लाएर समरमा चाहिँ जे होस् मजै आउँछ है दाइ।
हो नि,
यो पात पतिङ्गरले नि यो मुड बनाउने क्या दाइ यार।
हो नि,
विन्टरमा त यो तपाईँको त्यो हाँगा मात्रै देख्दा नि पुरै त्यो उराट लाग्ने।
आएको त बुढाट लाग्ने अनि भुइँ पुरै आइसै आइस भएर।
Turn left on Holstenstrasse.
पात पतिङ्गरले नि कस्तो मुड चाहिँ बनाउने रहेछ यार दाइ।
अहिले त त्यो रिजनल स्ट्याचु छ नि, त्यहाँ गाडीमा जाँदा त दुईतिरको रुखले बाटो छोपेर कि कस्तो राम्रो देख्छ कि, आनन्द आउने कि यस्तो बिचमा बिचमा गाडी लिएर हिँड्ने कि, सर दुइटा छेकिएको छ।
है। हो, यो अगाडि कस्तो दामी देखेको छ त।
In 1.7 kilometers.
यो हाँगा मात्र लुगा भनेको लुगै रहेछ त यार, लुगाले फरक पार्छ मान्छेलाई नि, रुखहरूलाई नि त्यस्तै त होला नि है, पातहरूले फरक पारेको।
अँ हो हो नि
मौसम दामी भयो है तर दाइ,
हो।
अझ त्यस्तो घाम त छैन, त्यही पनि यतिको पनि
घाम नै होइन नि।
गर्मी गर्मी छ, माहौलै छ।
रुखहरू प्रायः यही एउटा यस्तै खालको रहेछ कि जताततै।
ठिक छ,
घर दाइले किन फोन गर्नुभयो त?
हामी गइसक्यौँ भन न दाइलाई।
हजुर दाइ, कस्तो अगाडि हामी त हिँडिसक्यौँ त। त्यहीँ उता पुरानो घर कि नयाँ घर? अँ त्यसै।
बस
किन
सही टाइमिङमा आइपुगेछौँ, पान पनि देख्यो।
कहाँ कुर्नु भन्नु त?
यहाँको माहौल चाहिँ यस्तो छ, यो माथि पुरै यो इचे छ। अब हामी यो सानो टनेल त होइन, सानो यो पुल मुनि छ्याट्ट लगाएर
Turn right on Seestrasse.
मानोस्।
एड्रेस हान्नु पऱ्यो त्यहाँ।
ल अब चाहिँ हामी हाम्रो फाइनल डेस्टिनेसनमा आइपुगेको छौँ। अब यहाँनिर सागर सर हुनुहुन्छ, सागर सरलाई भेट्ने हो च्याट्ट लगाएर। त्यही हो, बस निकै हिँड्नुपर्ने हो कि हो दाइ?
यो
ए
त्यताबाट हो।
अँ आइपुगिसकेको रहेछौँ हामी। ठिक छ, हाम्रो अगाडि रेशम दाइ र बहिनी छ। बहिनी त चिटिक्क देख्दो रहेछ त फोनमा त यार, क्यामेरामा त चिटिक्कै देख्ने रहेछ त। हो
क्यामेरामा झन् चिटिको देख्छन् दाइ।
ए बहिनीको निन्द्रा त झस्याङ झुसुङ भयो होला नि त होइन?
निद्रा पुगेर गायब भयो नि दाइ, निद्रा त सिधै बाई बाई। हेलो
हेलो भाउजू नमस्ते।
बाबु।
यहाँ चाहिँ ओहो ल सागर सरलाई नि welcome छ है भ्लगमा।
Welcome छ, welcome छ अरे कि welcome, धन्यवाद।
हेलो
Welcome छ अरे, धन्यवाद। म त welcome छ भने
होइन
ओहो हेलो
आउनु पऱ्यो नि त पहिला त्यो गर्नु
औ कम
हो
हिटै थिएन कि तेरो।
अँ थोरै
के छ सर? अनि
त्यो खाट लिएर आउनु लाग्यो कि
सब ठिकठाक छ, सब ठिकठाक।
ठिक छ?
उनीहरूको त्यो ठुलो खाट रहेछ सामान लिएर आएको अरे।
नयाँ स्ट्यान्ड किनेको अरे,
नयाँ होइन नि, अस्ति नकै हो, अस्ति नै थियो त नि मेरो,
अर्को 360 किनेको
त्यो अर्कै हो त नि। अनि त्यो अर्कै थियो, यो अहिले अर्कै।
थोडा
यो त अनि पहिला हामी कन्सर्ट जानेलाई नि यो बोकेर हिँडेको थिएँ नि मैले।
नोटिस गरेको थिएन। अनि यस्तो स्ट्यान्ड मलाई पनि किन्न मन लाग्छ क्या।
ल भाउजू नि welcome छ भ्लगमा।
मैले पनि welcome भने।
उता त्यो खाट लिएर आएको थियो उनीहरूको गाडी रहेछ कि ठुलो, त्यसमा हालेर आउनु।
खाट अटायो गाडी। ए काइला भइहाल्यो झन् राम्रो।
हजुर सुरु गर्दै रहेछ।
उकालिसकेको रहेछ।
शान्ति शान्ति।
शान्तिले पखायो। के भयो त दाइ?
कस्तो छ? ठिक छ?
खाएकै छैन, ठिक छ।
अचार मिठो छ, यो नि मिठो छ। सबैभन्दा मिठो।
ओके।
मिठो त त्यहाँ पाक्छ अब।
अझ सबैभन्दा राम्रो त त्यहाँ पाक्दै खाँदै।
यहाँ पाक्दैछ सागर सर, आज हाम्रो हेड सेफ सागर सर।
म त होइन, म जस्ट हेल्पर हो। हेड सेफ ऊ दाइ हो, हिजो तयारी गरेर म्यारिनेसन गरेर।
हो, हिजोदेखिको म्यारिनेसन बास भनेपछि त।
कुकर दाइ।
नेचुरल हाम्रो मेन मेड हो, कडा हान्नु त।
मैले के सोचिरहेको थिएँ भित्र भने दाइ खानु न यार के।
होइन, हामी त भर्खर खाएको हो।
खानु, थपेर खानु दाइ।
होइन, खानेहरूले।
मासुलाई ठाउँ राखेको।
मासु खै?
पाक्नै घन्टा।
मासु सक्यो, सबै हाल्दा त्यहाँ।
चटनी चाहिँ बबालै भएछ है।
त्यति मासु, त्यति मासु यता जानु के खाने, कसरी खाने त अनि?
खै।
सुँगुर छ नि त ऊ।
खै।
ससेज पनि छ। पुगेन भने जानु, गाडी लिएर आउनु, गएर उफ्रो लिएर आउनु। पुगेन भने के भयो र? रातभरि खानु।
के अरे त्यही मासु म
त्यो मासु त डी भइसक्यो नि।
ए त्यो त मिल्दैन, डी भइसक्यो। म अर्को लिएर आउँछु
त्यो फिल्लाको आधा मासु।
हो त्यहाँ जिस्काएको।
बस्नु न यहीँ खाउँ अनि भरे भएन भने।
पुग्दैन है त्यसले छेउ पनि हुन्न। कसलाई खाने यार रातभरि अझ।
हो, म त धेरै सक्दिनँ दाइ मासु खानु त।
हो।
म त यसो खाएँ भन्दा खाएँ एक दुईवटा।
कहिले आउँछ त्यो यो हाम्रो भ्लग कहिले हेर्न पाउँछ?
यो अब दाइ अब भोलि पर्सि।
सब्सक्राइब अनि भन्नुपर्छ नि, सँगै काम गर्ने मान्छे। दाइ यसले यस्तो यस्तो घुम्छ यो सबै।
हल्का घुम्नु दाइ, हल्का घुम्नु।
तिम्रो पेट आएको छ।
यसो त यसो तेल झरेपछि त रोटी हुनुपर्ने हो होइन?
अनि यस्तो
त्यो हुन्छ नि, कोइलै भएन क्या, कोइलै मन परेन।
अलिक आगै भएन।
को आएछ हेर त्यहाँ।
ठिक छ, बिस्तारो पाक्छ होला नि त।
नपत्ता कि कोइलाले नपत्ता भन्ने कुरा।
कति नराम्रो दृश्य।
के होला जस्तो छ सागर सर?
सिकार के अरे सेफ तिमी।
कहाँ सेफ म यहाँ सेफ त अब यत्रो यत्रो।
छोपिदियो भने बन्द ऊ हुन्छ होइन, यो निक्छ होला।
छोपिदिउँ दाइ, छोपिदिउँ।
पाक्नु चाहिँ
हो, अलिकति साइडमा गरेर छोपिदिउँ कि हावा पनि छिर्छ, झ्यापै मर्छ नि त छोपिदियो भने त। अलिकति साइडमा राखेर अनि त्यसो
पाएको पनि होइन हो।
के कस्तो भएछ सागर? पाकेछ? ओके ल ठिक छ।
जुठो हालेर काटिदिनु चम्चा।
अब सकेछ, अब यो कसले खाँदैन अब।
ए सकाइदिएको तिमीले?
सकाइदिएको, मैले सकाइदिएको अब। मेरो होइन, मेरो छोरा सकाउँछ अब।
तलको खोल्न त मिल्दैन है।
तपाईँलाई मलाई जस्तो त कोही छैन होला।
के हुनुपर्ने हो?
अरू बियर फेरि उहाँ फेरि आइस भइरहेको।
सागरको नि यहाँबाट नजिक छ होइन तिम्रो? कति मिनट
10 मिनट पनि लाग्दैन।
हिँडेर?
तिमी त्यहाँबाट प्रेम ढुङ्गा त गाडी बाजे।
सागर जहिले यहाँ इभिनिङ वाक हो, ह्याप छान्ने अनि आउँछ।
है,
खाना खाएर यहाँ आउनुहुन्छ?
अँ
ह्याप छानेर
त्यो सलाद पनि सकाइदिनु
छ त ठाउँ यत्रो खाली
यो भाँडै ठुलो भयो जस्तो छ है अलिक।
हो, भाँडो ठुलो भएको कि कोइला थोरै भयो कि
कोइला थोरै भयो, भाँडा
हजुर।
कोइला टन्नै राख्नुपर्ने रहेछ।
म अझ आधा
हामी अझै थोरै राखेको।
यत्रो भाँडा खाली, यहाँ ठाउँ खाली छ त।
आधा हान्ने मान्छे
ल
हड्डीलाई बनाउनु।
एडिट सेडिट हुन्छ कि नै त्यसमा?
एडिट सेडिट अब गर्नु मन लाग्यो भने गरिन्छ नभए।
सस हालिदिनु भयो, तर एडिट गरेको राम्रो हुन्छ भ्लग।
अँ, टुई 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 गरेर अलिकति।
तिम्रो तल उसको दाइ कराहीमा जम्मा गर्ने रहेछ त्यो भाँडो।
फेरि आयो।
तात्छ होला है त्यो त।
ए पानी।
तात्छ सेलाएपछि बल्ल।
एडिट भनेको त्यो बोलेको यताउति मात्रै काट्ने हो, कलर ग्रेडिङ सेडिङ हुँदैन।
त्यो भनेको हो, त्यही भनेको कि दाइ।
ए पानी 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 पानी।
जुन फाल्दिनु खोजे है।
होइन त्यस्तो घमण्ड हेर्न।
मासु खायो नि त अगायो केटो, अनि फेरि काम सुरु गर्नु थाल्यो। एकछिन
ए
आफ्नो काम त। यहाँ चिची चिची।
बोलाउन काली।
कस्तो भइरहेछ त आजको बार्बिक्यू पार्टी?
आजको पार्टी चाहिँ ठिकै हो, तर टाइममा अलिक पाकेन जस्तो लाग्यो।
हो र?
सागरले खत्तम बनायो।
अन्त आइडिया नभएर तरिका आयो,
सागरले अलि तरिका बल्ल आयो।
बल्ल बल्ल अब अर्को लटमा हुन्छ।
अर्को लटमा चाहिँ दामी हुन्छ है। अब चाहिँ अहिले चाहिँ यो भनौँ न थाहा पनि भयो यो चलाउनु थाहा भयो।
भातले पाकिरह
अब नेक्स्ट टाइम चाहिँ हाम्रो खतरा हुन्छ ल
सबको पालो सक्यो अब।
एकदम।
ल ठिक छ, ल दाइ, ल ल जे जस्तो भयो नि आजको हाम्रो सेफ चाहिँ सागर सर र यता
ल
छैन।
रेशम दाई हो होइन।
हो
हाम्रो यहाँनिर आज के चाहिँ मिलेको थिएन, सागर सेफले अब खै कताबाट के टेक्निक चाहिँ लाउनु भयो?
दाइले पकाएको मलाई याद छ कि उता पनि त्यो भएर उ गरेको त उता यो पकाउनको त
सागर के टेक्निक चाहिँ
भन्नुहोस् त,
तपाईँले उता पकाएको नि याद छ कि मलाई।
लगायो त तिमीले?
टेक्निक हावा पास हुने टेक्निक कसरी हावा
हो कहाँनिर गलत थियो रहेछ?
हामीले पुरै बन्द गरेर हावा पास नभएर र
यहाँ मुनि? ओहो ल ठिक छ। अहिले चाहिँ जस पाक्न स्टार्ट भयो होइन,
ए पाकेर पनि खाइयो। यो इन्डिङतिर आइयो,
पाकेर खाइसक्यो नि,
खाइ पनि सक्यो।
आउनु लाग्यो।
कहिले मासु हिजोदेखि म्यारिनेसन थियो होइन यता फेरि यस्तो क्या, अब सब सेफै सेफ है।
हाम्रो बिग ब्रदरलाई
म त होइन सेप यो चाहिँ हिजो बेला गर्न पाइएन, थगेला सोध्ने बिहान त्यो गरेको
हो र हेर्दाखेरि चाहिँ खाउँ खाउँ लागेको छ, तर उयो नै भइसक्यो, अगाइसक्यो नि त यार।
धेरै खान सक्दैन कि,
देख्दा मात्र रहर होइन, एक दुईवटा राखेपछि पुरै फुल हुन्छ।
ल ठिक छ, ल सागर सर अब जेस राम्रोसँग पकाउनु भयो, धन्यवाद तपाईँलाई पनि।
ल आइदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद,
मिठो बनाएर खाइदिनु भएकोमा।
मिठो माने खाइदिनु भएकोमा होइन।
ओके ल
ल रेडी।
केही शब्द जाओस् न त।
ल आजको हाम्रो भरत भाइको घरमा बार्बेक्यू गरेर खाइयो, मिठो
हजुर
पाएको हुन्छ कि अलि
पोल्दै खाँदै गरियो, एकदम साथीभाइसँग भेट भयो, रमाइलो भयो।
हजुर जे जस्तो होइन हामीभन्दा अब सबैभन्दा सिनियर दाइ रेशम दाइ नै हो यहाँभरिमा होइन।
हो
रेशम दाइ, त्यसपछि यता भरत दाइ हुनुहुन्छ, बहिनी त सबैभन्दा सानो। ल ठिक छ, ल जस रमाइलो भयो होइन त आज कार्यक्रम हाम्रो,
ल एकदम लामो समयपछि भेटघाट भयो, रमाइलो भयो।
मजै भयो। फेरि फेरि पनि गर्दै गर्नुपर्छ दाइ हल्का फुल्का होइन।
हो
चम्चा
हो नि।
ल ठिक छ, ल बहिनी
ल
दामी हुन्छ ल।
पनि छ यहाँ,
ए म त फेरि यता ब्लक गराउने
त्यो गर्ने च्याप्ने
भाग्यमानी दाइहरूसँग बसेर बार्बिक्यू गर्नु पाएको।
ए म बोल्छु।
ए ल ल अब।
के छ त, कस्तो लाग्यो मासुको टेस्ट चाहिँ कस्तो छ?
हजुर
मासुको
टेस्ट
कोही चम्चा मान्छे अलिक
टेस्ट ठिकै हो, तर अब नेपालको कम्पेयरमा त त्यस्तो धेरै त होइन, नेपालको स्वाद कहाँबाट ल्याउने, त्यही पनि एकदम धन्यवाद दाजुहरू।
कस्तो काम चलाउँ मात्रै भन्नु खोजेको के हो यहाँ?
मिठो त मिठो हो, तर नेपालको जस्तो चाहिँ छैन नि त, तपाईँलाई पनि थाहा छ त नेपालको त कस्तो हुन्छ।
त्यहाँको जस्तो पिसै हुँदैन यहाँनिर। अनि पहिलोचोटि
यहाँ
त्यही नै मेरो त फर्स्ट टाइम हो यहाँ आइसकेपछि खाएको त, यहाँ आएर।
होइन बार्बिक्यू नै फर्स्ट टाइम हो। अच्छा ठिक छ, जस रमाइलो एक्सपिरियन्स होइन।
ल गुड एक्सपिरियन्स राम्रो भयो, धन्यवाद।
ल ठिक छ, ल इन्जोय है त बहिनी।
हस्,
नजानेर कति
होइन कोइला त यस्तै हो
आउनु कि अहिले ठ्याक्कै आएको कि धुवा पनि आएन,
दामी यो कोइला त दामी
सही।
हामीलाई आइडिया मात्रै नभएर।
आइडिया नभएर
ल अबको हाम्रो बार्बिक्यू पनि लगभग लगभग इन्ड हुँदैछ, इन्ड भयो।
साथी अब यही भ्लग हेर्नेलाई पाउनु पर्छ।
को रहेछ त यो भाग्यमानी?
भ्लग हेर्ने होला है यो हाम्रो भाइको भ्लग हेर्ने
ल साथीहरू अब बार्बिक्यू पनि सक्यो हाम्रो लगभग लगभग। अब हामी यहाँबाट सिधै जान्छौँ होला आफ्नो घरतिर। यहाँ अब लास्ट फाइनल मिटिङहरू हुँदैछ दाइहरूको, के कस्तो छ भाइब्स हेर्नुपर्छ यहाँ। ल अब चाहिँ आजको भ्लग चाहिँ इन्ड गर्ने हो है त।
कोही मान्छे आयो भने बेड सेट छ भने तल तल आफ्नो सुतिरहेको बेडमा प्रब्लम भएन नि त,
तपाईँलाई कस्तो लाग्यो त आजको दिन दाइ
मलाई त एकदम ठिक लाग्यो, यसो रमाइलो एउटा अब राम्रो टाइमिङ स्पेन्ड गऱ्यौँ होइन,
खोलिसकेछ मान्छे
मेमोरीको लागि?
मेमोरीको लागि अब त्यही हो,
माथि बस्ने मान्छे त एउटा बच्चाको छुट्टै कोठा गराइदिए पुगिहाल्छ।
दराज
ठिक छ।
धेरै धेरै धन्यवाद, रमाइलो भयो।
खोल्नै पर्ने
त्यो भएपछि आफ्नो सुत्ने कोठा त सुत्ने मात्रै गराए।
दराज त खोल्नै पर्ने।
अब आजको भ्लग चाहिँ इन्ड गर्ने है त।
ल bye, nice to meet you भन्नु नि दाइ।
okay ल, ओके ल,
बुझ्यो कि सबै किन खोल्नु पऱ्यो,
अरू छैन।
see you in next
जुन ढोका छिर्ने जति गरेर त भयो।
त्यति।
video guys.